नमस्कार सबैजनालाई, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई शिक्षा सेवा आयोगले खुलाएको निम्न माध्यमिक तहको विज्ञापनको अनलाइन फर्म भर्ने तरिका सिकाउन जाँदैछु। शिक्षा सेवा आयोगले 2082 12 महिना 24 गते चैतको 24 गतेको दिन विज्ञापन खुलाएको छ। नियमावली तहको विज्ञापन खुलाएको छ। तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ। विषयगत खुलाएको छ, प्रदेशगत खुलाएको छ, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। नेपालीमा यहाँ देख्न सक्नुहुन्छ। कोशी प्रदेशमा यति खुलाएको छ, त्यसपछि खुल्लामा यति रहेको छ, साधारणमा यति रहेको छ, त्यसपछि दलित यति छ, महिला यति रहेको छ, आदिवासी जनजातिमा यति रहेको छ। यो चाहिँ तपाईहरुले आफै हेर्न सक्नुहुन्छ। नेपालीको यहाँ रहेको छ, त्यसपछि अङ्ग्रेजीको यहाँ रहेको छ, त्यसपछि अरू पनि छ विषय तपाईहरुले हेर्न सक्नुहुन्छ। गणितको यहाँ रहेको छ, विज्ञानको यहाँ रहेको छ। यो चाहिँ तपाईहरुले आफै हेर्नुहोला है। भारी सङ्ख्यामा एकदमै राम्रो खुलाएको छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यति धेरै खुलाएको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। तपाईहरुले तयारी गर्नु भएको छ भने चाहिँ अप्लाई गर्नुहोला। म तपाईहरुलाई चाहिँ अप्लाई गर्ने तरिका सिकाउँछु। कति खुलाएको छ भने चाहिँ म पढ्दैन, यो चाहिँ तपाईहरुले आफै हेरेर बुझ्न सक्नुहुन्छ। यसको लिङ्क चाहिँ म तपाईहरुलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईहरुले त्यहाँदेखि डाउनलोड गरेर हेर्न सक्नुहुन्छ है। यसको परीक्षा चाहिँ 2083 2 महिना 23 गते अपराह्न 1 बजे है, जेठको 23 गते दिउँसो 1 बजे हुन्छ। यो कुरा ख्याल गर्नुहोला। परीक्षा केन्द्र चाहिँ यहाँ रहेको छ, तपाईले देख्न सक्नुहुन्छ। कोशी प्रदेशको मोरङ, मधेस प्रदेशको धनुषा, बागमती प्रदेशको मकवानपुर, गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलालीमा हुन्छ भनेर लेखेको छ है। परीक्षा शुल्क चाहिँ 700 लाग्छ। तपाईहरूले समावेशीतर्फ आवेदन दिने हो भने तपाईले थप 500 तिर्न पर्ने हुन्छ है। फर्म भर्ने अन्तिम मिति 2083 1 महिना 23 गते। तपाईले वैशाखको 23 गतेसम्म तपाईले सिङ्गल दस्तुरमा आवेदन दिन सक्नुहुन्छ। डबल दस्तुरमा तपाईले वैशाखको 30 गतेसम्म दिन सक्नुहुन्छ। उमेर हदबन्दीको कुरा गर्दा चाहिँ 18 वर्ष पुरा भएको हुनु पर्यो र 40 वर्ष ननाघेको हुनुपर्छ है। बालवाला शिक्षकको हकमा चाहिँ यो उमेर हदबन्दी लाग्दैन। बाँकी कुरा चाहिँ तपाईहरूले आफै हेर्नुहोला। यसको लिङ्क चाहिँ म तपाईलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँदेखि तपाईहरूले हेर्न सक्नुहुन्छ है। अब चाहिँ म तपाईहरूलाई कसरी यसको फर्म भर्ने भनेर म सिकाउँछु है, एक एक गरेर सिकाउँछु। भिडियो लामो हुन सक्छ, तपाईहरूलाई चाहिँ म सबै सिकाउँछु, एक एक गरेर सबै सिकाउँछु। तपाईहरूले चाहिँ भिडियो चाहिँ पुरा हेरिदिनु होला।
तपाईले यसको फर्म भर्नको लागि तपाईले आफ्नो मोबाइल अथवा ल्यापटपको कुनै एउटा ब्राउजर खोल्नुहोला। त्यसपछि सर्च बक्समा गएर तपाईले online.tsc.gov.np भनेर तपाईले सर्च गरिदिनु होला है। त्यसपछि तपाईकोमा चाहिँ यस्तो किसिमको पेज खुल्छ। त्यसपछि तपाईले एकाउन्ट लगइन स्ल्यास रजिस्टर भनेर चाहिँ यसमा क्लिक गर्नुहोला। तपाईसँग चाहिँ पहिले नै यसको एकाउन्ट छ भने तपाईले आफ्नो इमेल र पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ है। तपाईले पासवर्ड बिर्सिनु भएको छ भने तपाईले यसमा क्लिक गर्नुहोला है। फर्गेट पासवर्ड भनेर चाहिँ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले आफ्नो मोबाइल नम्बर राख्नुहोला। त्यसपछि तपाईले सबमिट गर्नुहोला। सबमिट गरेपछि तपाईको मोबाइलमा चाहिँ ओटिपी कोड आउँछ। त्यो ओटिपी कोड तपाईले इन्टर गरेपछि तपाईले आफ्नो पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। तपाईले अहिलेसम्म यसको एकाउन्ट गर्नु भएको छैन भने तपाईले चाहिँ don't have account click here to register भन्छ यसमा क्लिक गर्नुहोला। त्यस क्लिक गर्नु त्यसपछि तपाईले आफ्नो इमेल राख्नुहोला। त्यसपछि तपाईले आफ्नो मोबाइल नम्बर राख्नुहोला। त्यसपछि तपाईले एउटा पासवर्ड गर्नुहोला है। तपाईले @Ram1234 यस्तै किसिमको पासवर्ड गर्नुहोला है। @Nepal1234 भनेर जस्तै पासवर्ड गर्नुहोला। तपाईले सबै फिल गरिसकेपछि रजिस्टर भन्छ यसमा क्लिक गर्नुहोला है। त्यसपछि तपाईको मोबाइलमा चाहिँ ओटिपी कोड आउँछ। त्यसपछि तपाईले चाहिँ त्यो ओटिपी कोड तपाईले यहाँ राख्नुहोला। त्यसपछि तपाईले भेरिफाई भनेर यसमा क्लिक गर्नुहोला है। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ इमेल एड्रेस भेरिफाई भन्छ। त्यसपछि तपाईले click here to go back to login page भन्छ यसमा क्लिक गर्नुहोला है। त्यसपछि तपाईले अघि नै राख्नु भएको इमेल र पासवर्ड राखेर तपाईले लगइन भनेर यसमा क्लिक गर्नुहोला है। सुरुमा चाहिँ तपाईले आफ्नो व्यक्तिगत विवरण फिल गर्न पर्ने हुन्छ। त्यसको लागि तपाईले यो व्यक्तिगत विवरण भन्छ यसमा क्लिक गर्नुहोला है। तपाईको मोबाइलमा चाहिँ यसरी सो हुन्छ। तपाईले आफ्नो व्यक्तिगत विवरण, शैक्षिक योग्यताको विवरण एड गर्नको लागि तपाईले यसमा क्लिक गर्नुहोला। यहाँ तीनटा डट छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ व्यक्तिगत विवरण छ, शैक्षिक योग्यताको विवरण छ, तालिमको विवरण छ, अध्यापन अनुमति पत्रको विवरण छ। यो तपाईले देख्न सक्नुहुन्छ है। तपाईले मोबाइलदेखि फर्म भर्दै हुनुहुन्छ भने तपाईले यसमा क्लिक गर्नुहोला है। यहाँ तीनटा लाइन हुन्छ, यसमा तीनटा डट हुन्छ, यसमा क्लिक गर्नुहोला है। तपाईले व्यक्तिगत विवरणमा क्लिक गरिसकेपछि तपाईले यो एडिट भन्ने छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले चाहिँ यहाँ आफ्नो नाम लेख्नुहोला है। तपाई यहाँ देवनागरी भनेको छ, यसमा चाहिँ तपाईले आफ्नो नेपाली नाम र अर्को चाहिँ अङ्ग्रेजी भनेको ठाउँमा चाहिँ तपाईँले आफ्नो अङ्ग्रेजीमा नाम लेख्नु होला। त्यसपछि तपाईँले आफ्नो लिङ्ग छान्नु होला, तपाईँले आफ्नो जेन्डर छान्नु होला। त्यसपछि तपाईँले आफ्नो जन्ममिति यहाँदेखि चुज गरेर राख्नु होला है। त्यसपछि तपाईँले आफ्नो नागरिकता नम्बर राख्नु होला। त्यसपछि तपाईँले आफ्नो नागरिकता जारी भएको जिल्ला छान्नु होला। त्यसपछि तपाईँले नागरिकता जारी भएको मिति चाहिँ यहाँ राख्नु होला। त्यसपछि तपाईँले सेभ भनेर यसमा क्लिक गरेर सेभ गरिदिनु होला। त्यसपछि तपाईँले आफ्नो ठेगाना भर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँले आफ्नो एड्रेस भर्नुपर्ने हुन्छ है। यहाँ चाहिँ स्थायी ठेगाना र सम्पर्क ठेगाना रहेको छ। स्थायी ठेगानामा चाहिँ तपाईँले आफ्नो स्थायी ठेगाना राख्नु होला है। यहाँ प्रदेश छ, जिल्ला छ, स्थानीय तह छ, वार्ड नम्बर छ, टोल। यो टोल चाहिँ अनिवार्य लेख्नु पर्दैन, नलेख्दा पनि हुन्छ है। त्यसपछि तपाईँले आफ्नो मोबाइल नम्बर राख्नु होला। त्यसपछि तपाईँले आफ्नो जिमेल नम्बर यहाँ राख्नु होला। त्यसपछि अर्को चाहिँ यो सम्पर्क ठेगाना भनेको छ है। तपाईँ चाहिँ स्थायी ठेगानाभन्दा बाहिर बस्नुहुन्छ भने तपाईँले सम्पर्क ठेगानामा त्यो ठाउँको तपाईँले एड्रेस राख्न सक्नुहुन्छ है। तपाईँ स्थायी ठेगानाभन्दा बाहिर बस्नुहुन्न भने तपाईँले सम्पर्क ठेगानामा तपाईँको स्थायी ठेगानाकै विवरण चाहिँ यहाँ राख्नु होला है। तपाईँले सबै विवरण फिल गरिसकेपछि सेभ भनेर चाहिँ यसमा क्लिक गर्नुहोला। त्यसपछि पारिवारिक विवरण हुन्छ। यसमा चाहिँ तपाईँले आफ्नो आमा बुवा बाजेको नाम चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। तपाईँ चाहिँ एडिटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो बुवाको नाम लेख्नुहोला, नेपालीमा लेख्नुहोला, आमाको नाम लेख्नुहोला, त्यसपछि हजुरबुवाको नाम। तपाईँ चाहिँ म्यारिड हो भने तपाईँले आफ्नो श्रीमान अथवा श्रीमतीको यहाँ नाम राख्न सक्नुहुन्छ है। त्यसपछि तपाईँले सेभ भनेर यसमा क्लिक गर्नुहोला। तपाईँहरूले चाहिँ यो व्यक्तिगत विवरण सबै भरिसकेपछि तपाईँले अब शैक्षिक योग्यताको विवरण फिल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले दोस्रो नम्बरमा रहेको शैक्षिक योग्यताको विवरण हुन्छ, यसमा क्लिक गर्नुहोला है। तपाईँको चाहिँ यो मोबाइलमा चाहिँ यो देखिन भने तपाईँले माथि रहेको तिनवटा डट छ, त्यसमा क्लिक गरेर तपाईँले यो पाउन सक्नुहुन्छ है। त्यसपछि तपाईँले यो एड भनेर यसमा क्लिक गर्नुहोला। त्यसपछि शिक्षण संस्था छान्नुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला है। अहिले चाहिँ निमाविको फर्म खुल्दैछ, त्यस कारणले चाहिँ निमाविमा चाहिँ कक्षा 12 को अथवा +2 को डकुमेन्ट चाहिने भएको कारणले चाहिँ म नेपाल सरकार चुज गरेँ। अन्य शिक्षा संस्था उल्लेख गर्नुहोस् भन्छ, यो चाहिँ परिन। त्यसपछि तह छान्नुहोस् भनेको छ है। तपाईँको तह कुन हो, अब तपाईँले कति लेभलको विवरण तपाईँले एड गर्न चाहनुहुन्छ त्यो अनुसार तपाईँले चुज गर्नुहोला है। निमाविको लागि चाहिँ +2 भए पुग्छ। म चाहिँ यो +2 स्ल्यास परिणता प्रमाणपत्र त भनेर चाहिँ यसमा क्लिक गरेँ म। त्यसपछि तपाईँले कहिले उत्तीर्ण गर्नुभयो त्यो साल छान्नु होला है। म चाहिँ 2077 साल राखेँ। त्यसपछि इस्वी सम्बन्धमा पनि छान्नु होला है। त्यसपछि तपाईँको मूल विषय कुन हो है, तपाईँको मूल विषय कुन हो त्यो राख्नु होला है। म चाहिँ म्याथ राखेँ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ पाठाङ्क भनेको छ है, प्रतिशत स्ल्यास श्रेणी भनेको छ है। अनि तपाईँको मार्कसिट पर्सेन्टमा छ भने तपाईँले यहाँ श्रेणी छान्न सक्नुहुन्छ है। विशिष्ट श्रेणी, प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी छ, यो छान्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले आफ्नो पर्सेन्ट उल्लेख गर्नुहोला। तपाईँको चाहिँ डकुमेन्ट चाहिँ तपाईँको चाहिँ ट्रान्सक्रिप्ट ग्रेडिङ सिस्टममा छ भने तपाईँले आफ्नो यहाँ ग्रेड छान्न सक्नुहुन्छ। तपाईँको ग्रेड कुन आएको छ त्यो छान्नु होला है। म चाहिँ B+ राखेँ। त्यसपछि तपाईँको जिपिए कति आएको छ त्यो राख्नु होला। त्यसपछि तपाईँले सेभ भनेर यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको शैक्षिक योग्यताको विवरण चाहिँ एड भयो। त्यसपछि तालिमको विवरण भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले एड भनेर यसमा क्लिक गर्नुहोला। त्यसपछि तालिम दिने संस्थामा चाहिँ तपाईँले आफ्नो स्कुलको नाम लेख्नुहोला है, स्कुलको नाम लेख्नुहोला। त्यसपछि तालिम छान्नुहोस् भन्छ, यसमा चाहिँ तपाईँले आइएड छान्नुहोला है। तपाईँले एजुकेसन फ्याकल्टीबाट +2 पास गर्नुभएको छ भने तपाईँले आइएड छान्नुहोला, किनभने यो निमाविको न्यूनतम शैक्षिक योग्यता भनेको +2 है। तपाईँले एजुकेसनबाट +2 पास गर्नुभएको छ भने तपाईँले शिक्षा सेवा आयोगले खुलाएको निमाविको विज्ञापनमा तपाईँले आवेदन दिन सक्नुहुन्छ है। तपाईँले आइएड सेलेक्ट गर्नुहोला। तपाईँले बिएड पनि राख्न सक्नुहुन्छ। तपाईँको माथिल्लो योग्यता छ भने तपाईँले बिएड पनि राख्न सक्नुहुन्छ। म चाहिँ यो आइएड राखेँ अहिले। त्यसपछि तालिमको अवधि भनेको छ, यो तालिमको अवधि तपाईँले भर्न पर्दैन है। तपाईँले एमएड, आइएड, बिएड गर्नुभएको छ भने तपाईँले तालिमको अवधि भर्न पर्दैन है। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ पाठाङ्क प्रतिशत श्रेणी भनेको है। तपाईँको डकुमेन्ट पर्सेन्टमा छ भने तपाईँले आफ्नो यहाँ श्रेणी छान्न सक्नुहुन्छ है। विशिष्ट श्रेणी, प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी छ, त्यो छान्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ पर्सेन्ट राख्न सक्नुहुन्छ है। तपाईँको डकुमेन्ट ग्रेडमा छ भने, ग्रेडिङ सिस्टममा छ भने तपाईँले यहाँ ग्रेड छान्नु होला है। तपाईँको ग्रेड कुन हो, जस्तै कि म B+ छानेँ। त्यसपछि तपाईँको जिपिए कति आएको छ, जस्तै कि म 3 राखेँ, 3 जिपिए। त्यसपछि तपाईँको मूल विषय राख्नु होला, म चाहिँ म्याथमेटिक्स राखेँ। त्यसपछि तपाईँले सेभमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको चाहिँ यो विवरण चाहिँ एड भएको छ है। तपाईँले तालिमको विवरण एड गरिसकेपछि अध्यापन अनुमति पत्रको विवरण भन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यो एडिट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि अध्यापन अनुमति पत्र प्राप्त गरेको तह, तपाईँले कुन तहको अध्यापन अनुमति पत्र प्राप्त गर्नुभएको छ त्यो चुज गर्नुहोला। म चाहिँ अहिले निमावि राख्छु, तपाईँको माविको छ भने मावि राख्न सक्नुहुन्छ है। म चाहिँ निमावि राखेँ। त्यसपछि यो विषयगतमै हुन दिनुहोला। त्यसपछि अब तपाईँको विषय कुन हो, मूल विषय कुन हो त्यो छान्नुहोला है। त्यसपछि अध्यापन अनुमति पत्रको रोल नम्बर भनेको छ है। तपाईँको अध्यापन अनुमति पत्रको रोल नम्बर कति छ त्यो राख्नुहोला। त्यसपछि अध्यापन अनुमति प्राप्त गरेको मिति राख्नुहोला। त्यसपछि आयोगले निर्णय गरेको मिति चाहिँ राख्नुहोला। यो चाहिँ तपाईँको लाइसेन्समै हुन्छ है। त्यसपछि तपाईँले सेभ गरिदिनु होला। तपाईँहरूसँग टिचिङ गरेको अनुभव छ भने तपाईँले अनुभव सम्बन्धी विवरण चाहिँ एड गर्न सक्नुहुन्छ है। त्यसपछि एडिटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ अब यहाँ एमा क्लिक गर्नुहोला, शिक्षकको प्रकारमा क्लिक गर्नुहोला। तपाईँ चाहिँ स्थायी शिक्षक हो भने तपाईँले आफ्नो विवरण स्थायीमा भर्न सक्नुहुन्छ। यहाँ सबै विवरण भर्नुहोला है, सबै विवरण भर्नुहोला। तपाईँ चाहिँ यो अस्थायी करा राज शिक्षक हुनुहुन्छ भने तपाईँ एमा क्लिक गरेर तपाईँले चाहिँ यहाँ विवरण भर्न सक्नुहुन्छ है। कहिले नियुक्ति पाउनुभयो त्यो तपाईँले भर्न सक्नुहुन्छ। तपाईँ चाहिँ कुनै शिक्षण पेसामा लाग्नु भएको छैन भने कार्य शिक्षक होइन भनेर यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ सेभ गरिदिनु होला। यो चाहिँ जरुरी छैन है। त्यसपछि संलग्न कागजातको विवरण हुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ यहाँ आफ्नो डकुमेन्टहरू, तपाईँले फोटो भयो, तपाईँको सिग्नेचर, तपाईँको नागरिकता, तपाईँको शैक्षिक योग्यताको विवरणहरू तपाईँले यहाँ एड गर्नुपर्ने हुन्छ है। सुरुमा चाहिँ तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यसमा क्लिक गर्नुहोला। भर्खर खिचेको पासपोर्ट साइजको फोटो अपलोड गर्नुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले कम्प्युटरबाट ब्राउज इमेज भन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो अपलोड गर्नुहोला यहाँदेखि। त्यसपछि तपाईँले यसलाई क्रप गर्न सक्नुहुन्छ है। तपाईँको साइज मिलेको छैन भने तपाईँले यसरी क्रप गर्न सक्नुहुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसरी क्रप गर्नुहोला है। साइड साइडमा क्लिक गरेर यस्तो चिन्ह आएपछि तपाईँले यसरी क्रप गर्न सक्नुहुन्छ है। त्यसपछि तपाईँले तपाईँको फोटो मिलेपछि तपाईँले क्रप भनेर यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले पासपोर्ट साइजको फोटो अपलोड गर्न यहाँ क्लिक गर्नुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला। यति गरेपछि तपाईँको चाहिँ पासपोर्ट साइजको फोटो अपलोड हुन्छ। त्यसपछि तपाईँले आफ्नो नागरिकताको, त्यसपछि तपाईँले आफ्नो सिग्नेचरको फोटो पनि तपाईँले अपलोड गर्नुहोला। तपाईँ सिग्नेचरलाई तपाईँले स्क्यान गर्नुहोला। तपाईँलाई स्क्यान गर्न आउँदैन भने मैले भिडियो बनाइसकेको छु, तपाईँले त्यो भिडियो हेरेर स्क्यान गर्न सक्नुहुन्छ है। त्यसपछि तपाईँले चाहिँ आफ्नो नागरिकताको फोटो अपलोड गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँले आफ्नो नागरिकताको अगाडि र पछाडि एउटै फोटोमा मर्ज गरेर राख्नुपर्ने हुन्छ। तपाईँलाई मर्ज गर्न आउँदैन भने एउटा भिडियो मैले बनाइसकेको छु, तपाईँले त्यो भिडियो हेर्नुहोला। त्यो भिडियो हेरेपछि तपाईँले नागरिकताको अगाडि र पछाडिको फोटोलाई तपाईँले मर्ज गर्न सक्नुहुन्छ है। तपाईँले आफ्नो नागरिकता अपलोड गर्नलाई तपाईँले यसमा क्लिक गर्नुहोला। तपाईँले आफ्नो नागरिकताको अगाडि र पछाडि तपाईँले यहाँदेखि अपलोड गर्न सक्नुहुन्छ है। यसरी अपलोड गर्नुहोला। त्यसपछि अन्य कागजात भनेको छ, यसमा चाहिँ तपाईँले आफ्नो ट्रान्सक्रिप्टको फोटो राख्नुपर्ने हुन्छ है। ट्रान्सक्रिप्टलाई तपाईँले स्क्यान गर्नुहोला। त्यसपछि तपाईँले फोटो अपलोड गरिदिनु होला यहाँदेखि। त्यसपछि यो ट्रान्सक्रिप्ट 2 चाहिँ तपाईँलाई पर्दैन है। त्यसपछि अध्यापन अनुमति पत्रमा चाहिँ तपाईँले आफ्नो अध्यापन अनुमति पत्रको टिचिङ लाइसेन्सको फोटो चाहिँ तपाईँले यहाँ राख्नुहोला है। तपाईँको मावि छ भने माविको राख्न सक्नुहुन्छ, तपाईँसँग चाहिँ निमाविको छ भने तपाईँ निमाविको राख्न सक्नुहुन्छ है। तपाईँको फोटोको साइज 200 केबी भन्दा चाहिँ बढी भयो भने तपाईँले फोटो अपलोड गर्न सक्नुहुन्न। त्यसको लागि चाहिँ तपाईँले फोटोको साइजलाई घटाउन पर्ने हुन्छ, फोटोको साइज घटाउन पर्ने हुन्छ। तपाईँलाई फोटोको साइज घटाउन आउँदैन भने चाहिँ मैले एउटा भिडियो बनाएको छु, तपाईँले त्यो भिडियो हेर्नुहोला। त्यो भिडियो हेरेपछि तपाईँले फोटोको साइज घटाउन सक्नुहुन्छ है। तपाईँले लाइसेन्सको फोटो अपलोड गरिसकेपछि यो स्थायी नियुक्ति पत्र भनेको छ, तपाईँले चाहिँ यो अपलोड गर्न पर्दैन, किनभने यो चाहिँ पहिले नै प्रावि निमाविमा चाहिँ कार्यरत भएको शिक्षकले मात्रै हाल्ने हो है, बोर्डको पनि तपाईँलाई पर्दैन। त्यसपछि तालिमको प्रमाणपत्र भनेपछि यसमा चाहिँ तपाईँले आफ्नो क्यारेक्टर सर्टिफिकेट राख्नु होला है। त्यसपछि तपाईँले अर्को देख्न सक्नुहुन्छ आदिवासी, जनजाति, मधेसी, दलित भन्छ। यो चाहिँ समावेशीको डकुमेन्ट हो। तपाईँले समावेशीतर्फ आवेदन दिने हो भने तपाईँले आफ्नो समावेशीको डकुमेन्ट तपाईँले यहाँ अपलोड गर्न सक्नुहुन्छ है। त्यसपछि अपाङ्ग भनेको छ, तपाईँ अपाङ्ग हो भने तपाईँले आफ्नो अपाङ्गको डकुमेन्ट तपाईँले अपलोड गर्न सक्नुहुन्छ। तपाईँ चाहिँ पिछडिएको क्षेत्रबाट हो भने तपाईँले आफ्नो पिछडिएको क्षेत्रको डकुमेन्ट अपलोड गर्न सक्नुहुन्छ। यो चाहिँ अब यति नै हो। यो चाहिँ तपाईँले भर्नु पर्दैन, यो चाहिँ बढुवा प्रयोजनको लागि मात्रै रहेको छ। तपाईँहरूले सबै विवरण फिल गरिसकेपछि अब चाहिँ तपाईले आवेदन दिन पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ हाल खुलेको विज्ञापनहरू भनेर चाहिँ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ अप्लाई now भनेर चाहिँ यसमा क्लिक गर्नुहोला। त्यसपछि आवेदन दिने तह श्रेणी छान्नुहोस् भन्छ, तपाईले यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ निम्नमा दिने तह तृतीय श्रेणी भन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि प्रतिस्पर्धा गर्ने क्षेत्र भनेको चाहिँ सेलेक्ट प्रोभिन्स भनेको चाहिँ तपाईले कुन प्रदेशबाट तपाईले आवेदन दिने हो त्यो प्रदेश छान्नुहोला। म चाहिँ कर्णाली प्रदेश छाने। त्यसपछि तपाईले कुन विषयमा दिने हो त्यो छान्नुहोला। जस्तै कि म गणितमा सेलेक्ट गरेँ। त्यसपछि प्रतिस्पर्धा गर्ने समूहहरू छान्नुहोस् भनेको छ। यसमा चाहिँ अब तपाईले खुल्लामा टिक लगाउनु होला। त्यसपछि तपाई चाहिँ महिला हो भने तपाईले महिलामा पनि अप्लाई गर्न सक्नुहुन्छ। तपाईहरूले चाहिँ आदिवासी जनजातिमा आवेदन दिन चाहनुहुन्छ भने तपाईले यसमा टिक लगाउनु होला। तपाईले आदिवासी जनजातिमा पनि आवेदन दिन सक्नुहुन्छ। तपाईले चाहिँ डकुमेन्ट चाहिँ हाल्न नभुल्नु होला। तपाईले अगाडि आदिवासी जनजाति मधेसीको डकुमेन्ट हाल्ने ठाउँ छ, त्यहाँ चाहिँ तपाईले यो समावेशीको डकुमेन्ट चाहिँ हाल्न नभुल्नु होला है। त्यसपछि तपाईको विवरण चाहिँ एकचोटि हेर्ने टाइम दिन्छ है। तपाईले आफ्नो विवरण चाहिँ एकचोटि हेर्नु होला, कुनै ठाउँ मिस्टेक छ भने तपाईले सच्याउनु होला, पछि तपाईले सच्याउन पाउनुहुन्न। तपाईले चाहिँ अप्लाई गर्नुभन्दा अगाडि चाहिँ मजाले हेर्नु होला है। तपाईको चाहिँ सबै विवरण ठिक छ भने तपाईले यहाँ देख्न सक्नुहुन्छ न्यूनतम शैक्षिक योग्यता भनेको छ, तपाईले यसमा टिक लगाउनु होला, यसमा टिक लगाउनु होला। त्यसपछि न्यूनतम तालिम भन्छ, यसमा पनि टिक लगाउनु होला। त्यसपछि तपाईको यहाँ डकुमेन्ट, तपाईको कागजातको फोटोहरू यहाँ सो हुन्छ है। यो अनिवार्यमा चाहिँ अटोमेटिक टिक लागिसकेको हुन्छ, तपाईले देख्न सक्नुहुन्छ। यो फोटो पनि अनिवार्य हो, नागरिकता पनि अनिवार्य हो, यो सिग्नेचर पनि अनिवार्य हो, यो ट्रान्सक्रिप्ट पनि अनिवार्य हो। तपाईहरूले आदिवासी जनजाति मधेसी दलितमा फर्म लगाउनु भएको छ भने तपाईहरूले चाहिँ यसमा टिक लगाउन नभुल्नु होला है। म चाहिँ टिक लगाएँ। त्यसपछि तपाईले यसमा टिक लगाउनु होला। त्यसपछि सबमिट भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि ओके भनेर यसमा क्लिक गर्नु होला। यति गरेपछि तपाईको चाहिँ आवेदन चाहिँ सक्सेस भयो। त्यसपछि तपाईले अब पैसा तिर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले दरखास्त दस्तुर बुझाउन यहाँ क्लिक गर्नुहोस् भन्छ, यसमा क्लिक गर्नु होला। यो चाहिँ तपाईको भाउचर हो। त्यसपछि तपाईले यसमा क्लिक गर्नु होला। त्यसपछि परीक्षा शुल्क जम्मा गर्ने ब्याङ्क छनौट गर्नुहोस् भन्छ, यसमा क्लिक गर्नु होला। यसमा तपाईले ब्याङ्क चुज गर्नु होला है। तपाईले जुनसुकै ब्याङ्क चुज गरेर पनि हुन्छ। तपाईले अनलाइनबाट तिर्ने हो भने तपाई ब्याङ्क गएर तिर्ने हो भने तपाईको नजिक कुन ब्याङ्क छ त्यो ब्याङ्क चुज गर्नु होला। म चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क चुज गरेँ। त्यसपछि भाउचर प्राप्त गर्नुहोस् भने यसमा क्लिक गर्नु होला। तपाईले चाहिँ भाउचर डाउनलोड गरेर तपाई ब्याङ्क जान सक्नुहुन्छ। ब्याङ्क गएर तपाईले पैसा तिर्न सक्नुहुन्छ। तपाई अनलाइनबाट तिर्ने हो भने तपाई लास्टमा जानु होला। त्यसपछि अनलाइन भुक्तानी गर्नुहोस् भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ कनेक्ट आइएमपिएस, ई सेवा, आइएमपे, खल्ती छ। तपाईले कुन वालेटबाट पैसा तिर्ने हो त्यो वालेट चुज गर्नु होला है। त्यसपछि तपाईले रकम भुक्तानी गर्नुहोस् भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले आफ्नो ई सेवाको नम्बर र तपाईले पिन नम्बर राख्नु होला है। आफ्नो ई सेवाको मोबाइल नम्बर र पासवर्ड अथवा पिन नम्बर राख्नु होला। त्यसपछि तपाईले चाहिँ लगइनमा क्लिक गर्नु होला। त्यसपछि तपाईको मोबाइलमा चाहिँ ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड चाहिँ तपाईले यहाँ राख्नु होला है। मैले चाहिँ मेरो मोबाइलमा आएको ओटिपी कोड राखिसकेँ। त्यसपछि तपाईले पनि राखिसक्नु भएको छ भने तपाईले कन्टिन्यू भनेको छ, यसमा क्लिक गर्नु होला। कन्टिन्यू पेमेन्ट भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईकोमा चाहिँ यस्तो किसिमको पेज खुल्छ। त्यसपछि तपाई चाहिँ कन्टिन्यूमा जानु होला, सिधै कन्टिन्यू पेमेन्टमा जानु। त्यसपछि तपाईले कन्फर्म गर्नु होला। तपाईले आफ्नो नाम पनि हेर्नु होला एकचोटि। अनि तपाईले चाहिँ एउटा कुरा चाहिँ विचार गर्नु होला है। ई सेवाले चाहिँ फर्म भरेको अनलाइन पेमेन्ट गरेको 5 रुपियाँ चाहिँ चार्ज लाग्छ, तपाईहरुले यहीँ देख्न सक्नुहुन्छ। त्यसकारण तपाईको 1100 लाग्छ भने तपाईले चाहिँ 1105 रुपियाँ चाहिँ तपाईले ई सेवामा राख्नु होला। तपाईको 700 लाग्छ भने तपाईले 705 रुपियाँ चाहिँ तपाईले ई सेवामा राख्नु होला, नत्र तपाईको चाहिँ इनफ ब्यालेन्स भनेर सो हुन्छ। त्यसकारण तपाईले चाहिँ 5 रुपियाँ बढी चाहिँ तपाईले ई सेवामा राख्नु होला, ई सेवा अथवा जुनसुकै वालेटमा पनि है तपाईले। त्यसपछि तपाईको पेमेन्ट हुन्छ है। त्यसपछि तपाईले यो दरखास्त पेश गरेको विवरणमा हेर्नु होला। तपाईले पैसा तिरेको केही घन्टापछि तपाईको यहाँ पैसा तिरिसकेको भनेर चाहिँ यहाँ देखाएको हुन्छ है। अहिले चाहिँ पैसा बुझाउन बाँकी भनेर देखाएको छ। यो चाहिँ तपाईले पैसा तिर्ने बित्तिकै झ्यापै देखाउँदैन है, केही समय लाग्छ, 2-3 घन्टा अथवा 24 घन्टा पनि लाग्न सक्छ। तपाई चाहिँ नातिनु होला है। तपाईले पैसा तिरेको 24 घन्टापछि तपाईको यहाँ पैसा तिरिसकेको भनेर देखाउँछ। त्यसपछि मात्र तपाईको एप्लिकेसन चाहिँ एप्रुभ हुन्छ है। तपाई चाहिँ नातिनु होला। तपाईले चाहिँ अहिले फर्म भर्नुभयो, पैसा चाहिँ पछि तिर्न चाहनुहुन्छ भने तपाई चाहिँ यो दरखास्त पेश गरेको विवरणमै जानु होला। तपाईले पछि पैसा तिर्दा है, तपाईले अहिले पैसा तिर्ने चाहिँ त्यसरी नै हो। तपाईले चाहिँ पछि पैसा तिर्दा चाहिँ तपाईले यो दरखास्त पेश गरेको विवरण भन्ने यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले आवेदन दिएको ठाउँमा तपाईँले भ्यू भन्ने छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले दरखास्त बुझाउन यहाँ क्लिक गर्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको चाहिँ यहाँ भाउचर आएको हुन्छ। त्यसपछि तपाईँ चाहिँ लास्टमा जान लगइन जस्तै प्रोसेस गर्नुहोला, अनलाइन भुक्तानी गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो ई सेवा कुनबाट तपाईँले पैसा तिर्ने त्यो चुज गरेर तपाईँले आइडी र पासवर्ड राखेर तपाईँले पैसा तिर्न सक्नुहुन्छ है। आजको भिडियो यति नै। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।